हाम्रो युवाहरू, युवतीहरू अर्काको घरमा बाबुको आमाको 13 दिन बार्नु पर्यो, ढुङ्गा मुढा कुटेर आफ्नो जीवन निर्वाह गर्नु पर्यो। तर आज उहाँहरूले दिएको त्याग र बलिदानको केही मूल्याङ्कन छैन। शहीदहरूले दिएको त्याग र बलिदानको केही मूल्याङ्कन छैन। 27 जुलाई आउँछ, 25 जुलाई आउँछ, 17 जुन आउँछ, हामी उहाँहरूलाई स्मरण गर्छौँ। 8 फेब्रुअरी आउँछ, हामी उहाँहरूलाई स्मरण गर्छौँ। र आज गोर्खा जनमुक्ति मोर्चाको खालि दायित्व होइन, हामीले आह्वान गर्दैछौँ सबै एकत्रित हौँ, एकत्रित भएर एक छत्र भएर हामी अगाडि बढौँ। गोर्खाल्यान्ड नहुने कुरो होइन, किनभने हामीले यहाँ देश मागेको छैनौँ। भारत एउटा युनियन अफ स्टेट हो, एउटा फेडरेसन हो, विभिन्न जातिहरूको आफ्नो आफ्नो राज्य छ। बिहारीको लागि बिहार छ, मारवाडीको लागि राजस्थान छ, गुजरातीको लागि गुजरात छ, नागाहरूको लागि नागाल्यान्ड छ, मणिपुरीहरूको लागि मणिपुर छ, मिजोहरूको लागि मिजोराम छ। तर गोर्खाहरूको लागि गोर्खाल्यान्ड राज्य बनिनु सकेको छैन। भारतका गृहमन्त्रीले 12 सेप्टेम्बर 2024 मा म अध्यक्ष लगायत राजु विष्टले भेट्दाखेरि तपाईहरूले बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जस्तो एउटा व्यवस्था लिनुहोस्, Bodoland Territorial Council, Bodoland Territorial Region जस्तो व्यवस्था लिनुहोस्। अहिले गोर्खाल्यान्ड बनाउने स्थितिमा सरकार छैन भनेको थियो। स्टेप वाइज गयो भने बोडोल्यान्ड टेरिटोरियल काउन्सिल पहिला बोडोल्यान्ड एरिया अटोनोमस काउन्सिल थियो, एउटा राज्यमा एउटा डिस्ट्रिक्टमा सीमित थियो कोक्राझार। बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनिँदाखेरि चारवटा डिस्ट्रिक्ट रिअर्गनाइज भयो, कोक्राझार, उदालगुडी, बक्सा र चिराङ भन्ने डिस्ट्रिक्टहरू रिअर्गनाइज भयो, बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनियो। र 2020 मा All Bodo Students Union ABSU, NDFB, Nationalist Democratic Front of Bodoland र बोडोहरूको टेरिटोरियल काउन्सिल चलाउने हाग्रामा मोइलारी, एनडिएफबीको रञ्जन दाइमारीहरू जसले 250-300 जना मानिसहरू मारे, अहिले पनि जेलमा छ, प्यारोलमा निस्केको थियो 20 दिनको लागि। उहाँहरूको बृहत स्वार्थको लागि बोडोल्यान्ड टेरिटोरियल रिजनमा हस्ताक्षर गरे। एउटा डिस्ट्रिक्ट अझै थपियो, तामुलपुर भन्ने 5वटा डिस्ट्रिक्ट बनियो। र हाम्रो तराई र डुवर्सको गुमेको भूभागहरू जुन श्यामल सेन कमिटीले आफू कलकत्तामै बसेर 5वटा मौजा गाभ्ने निर्णय दियो, त्यो प्रकारको सिफारिस गर्यो, जसलाई हामीले विरोध गर्यौँ र तराई र डुवर्सको 396वटा मौजाहरू गाभिदिनुपर्छ भनेर हामीले सरकार समक्ष आवेदन गरेको छौँ। 4 तारिक अप्रेलमा भएको वार्तामा 396वटा मौजाको लिस्ट बुझाएको छौँ भारतका होम सेक्रेटरीलाई र टक्स भयो। नेक्स्ट टक्स हामीले पर्खिरहेको छौँ। अझै पनि बीजेपी सरकारले साह्रै चित्त बुझेको जस्तो कुरा गरेको जस्तो लाग्दैन। उहाँहरूको सोच राम्रै होला, तर यहाँको क्षेत्रीय नेतृत्वहरूले गोर्खा जनमुक्ति मोर्चाले राखेको कुरा, होम मिनिस्टरले राखेको कुराहरू विरोध गर्दै गरेको हुन्छ। र आजको सन्दर्भमा हामीलाई एउटा टाइम पिरियड तोकेर बोडोल्यान्ड टेरिटोरियल रिजन यतिको लागि चलाऊ भनेर दियो भने, गोर्खाल्यान्ड टेरिटोरियल रिजन यतिको लागि चलाऊ भनेर दियो भने त्यो माथि सोच्नु सकिन्छ। हामीले गोर्खाल्यान्ड टेरिटोरियल रिजनको वकालती गरेको होइनौँ। शहीदहरूको सपना गोर्खाल्यान्ड हो, त्यसकै लागि मरिमेटिरहेको छौँ। अध्यक्ष श्रीमान विमल गुरुङज्यू त्यसकै लागि मरिमेटेको छ। हामीलाई यो कार्यक्रम गर्नु हम्मे हम्मे पर्छ, आर्थिक अवस्था कमजोर भएर, तर पनि कार्यक्रमहरू भइरहेको छ। र विशेष शहीदहरूलाई फेरि पनि नमन गर्दै शहीदहरूको त्याग र बलिदानलाई हामी भुलिने छैनौँ, हामी बिर्सिने छैनौँ। शहीदहरूको मान परिवार प्रति श्रद्धा सुमन चढाउँदै मेरो भनाइ यही शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.